नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने श्रोताबिनहरू सम्पूर्ण भक्तजनहरूको जय होस्, कल्याण होस् भन्न चाहन्छु। संसारको सृष्टि लोक भनेको विश्वभूमि आमाको हो। यो सृष्टिमा हामी आज म विश्वभूमि सृष्टिको विषयका भक्तहरूको विषयमा थोरै प्रवचन दिनेछु। किनभने प्रवचन भनेको कुरा कुनै पनि राजनीतिक पक्ष पनि जोड्न सकिन्छ, कुनै पनि पापदानको हत्याको विषयलाई पनि जोड्न सकिन्छ, कुनै पनि मानव चोलाहरूको दुःख र कष्टको विषयलाई पनि हामीले निकाल्न सक्छौँ भन्ने कुरा हामी देवभक्तिले भन्ने अधिकार हामीबाट कसैले पनि वञ्चित गर्न मिल्दैन भन्ने कुरा पनि म विश्वास त दिलाउन चाहन्छु। र विश्व जगतकै भक्तको तनमनको कणले भन्ने पनि म विश्वास त दिलाउन चाहन्छु। किनभने हामी छिमेकी भक्तको चाहिँ गुणगान गाउने, छिमेकी भक्तको चाहिँ कपडा पहिरिने, हैन, छिमेकी भक्तले निकालेको फिल्म हेर्ने, छिमेकी भक्तले निकालिएको तपाईँको टेलिफिल्म हेर्ने, छिमेकी भक्तले निकालेका कुराहरू चाहिँ गुणगान गाउने हो भनेदेखि छिमेकी भक्तको भावदानहरू हामी भगवानका भक्तले जसको पनि गर्न पाउँछौँ। त्यसो हो भनेदेखि त यो विभिन्न प्रकारको इङ्ग्लिसहरू पढाइएको छ, यो सबै खारिज गरिदिनुपर्छ मेरो हिसाबले। त भगवानको हिसाबले के भनी बक्सेको छ भने यी विभिन्न प्रकारका इङ्ग्लिस तत्त्वहरू पढाउने शब्दहरू सबै खारिज हुनुपर्छ र विभिन्न प्रकारका कलेजहरू खोलिएर बसेका विभिन्न सरकारी दौडानभन्दा अरू दौडानका सबै कलेजहरू बन्द हुनुपर्छ मेरो हिसाबले, भगवानको दृष्टिको प्रावधानको हिसाबले। दुनियाँलाई रुवाउने काम भएको छ। तपाईँको 100 रुपियाँमादेखि 200 रुपियाँमा पढाइ खर्च पुग्नेमा यहाँ अरबौँ रुपियाँ असुली राखेका छन्। म केवल भन्न चाहन्छु, सृष्टि लोकमा विभिन्न प्रबन्धता गर्ने भक्त यहीँका हुन् भन्ने कुरा हामीले भगवानको भक्तिले प्रष्टै भनिसकेका छौँ। सुध्रिनुहोस्, केही बितेको छैन, तर जटिल अवस्था आएको छ। अब जधो र जटिल अवस्था आयो भने के गर्छन्? भगवानको भक्तिको भावदानबाट अहिले जुन युवतीहरू युवाहरू विदेश जानुभएको छ, गरिबी धारण भएर, गरिबी गरेको कसले? अहिले शासकी तत्त्व तदानमा बस्ने भक्तजीहरूले, भक्तहरूले अत्यन्त गलित गरिबक्सेको छ। पशुपति धानमा आएको रोकडा पनि खर्लपै निलिबक्सेको छ। पहिलाका राजा महाराजाहरूले पनि पशुपति धानको चाहिँ खर्लपै आएका कुराहरू निलेपछि उहाँहरूको संसारै गयो नि त उडेर। भनेपछि अहिलेको शासकी तत्त्वमा बस्ने भक्तहरूले पनि पशुपति धानको सबै खलत्ता खानुभएछ। त्यो खाइसकेपछि देवताले त मेरो तैँले सबै कुरा खान्छस् भने तँलाई मैले शरीर पनि दिएँ, तनमन पनि दिएँ, ज्योति पनि दिएँ, यो सृष्टिमा हिँड्नलाई शक्ति पनि दिएँ, तर मेरो आएको आरे स्रोत पनि तिमीहरूले लुटेर खान थालेपछि तिमीहरूलाई म छोड्दिनँ भनी बक्सिन्छ भगवानले। यो पक्का हो। त्यस कारणले म भगवानको बाटोमा हिँडेको छु, भगवानको धारमा हिँडेको छु, भगवानको शक्तिको उपदानमा हिँडेको छु। भगवानको पावदानलाई बचाउनु पर्छ, भगवानको जुन भएका झुपडीहरूलाई सफा गराएर फुलको सुगन्ध राख्नुपर्छ भनेर हिँड्दा के हामी गलत हो नि? त्यस कारणले देवलोक हो भनेर हामीले चिनाउन खोज्दा हामी माथि विभिन्न प्रकारको आरोप लगाउनुहुन्छ भने म सिधै भन्ने छु, जो प्रधानमन्त्री कुर्सीमा होस्, राष्ट्रपति कुर्सीमा होस्, म डराउनेवाला छैन। देव र गणको कुरा गऱ्यो भने तपाईँहरूलाई किन रिस उठ्ने? तपाईँ यो लोकको प्रधानमन्त्री हो कि यो लोकको राष्ट्रपति हुनुहुन्छ? म यो सोध्न चाहन्छु। यो लोकको स्वर्गलोकमा जन्मिने आमा बाउको कोखबाट देवताले दिएको पाँचौँ तत्त्वको शरीर हो तपाईँको। यो शरीर हुन्जेलसम्म तपाईँले पुण्यको काम गर्नुहोस् भनेर मैले भनेको हो कि होइन? तर यो गर्नुहुन्न, तपाईँहरू पापको काम गर्नुहुन्छ। कुर्सीमा बसिसकेपछि विभिन्न प्रकारको हत्या हिंसा गर्नुहुन्छ। तपाईँहरू हत्या हिंसा र आतङ्क गरेर त्यो कुर्सीको दावदानमा पुग्नु भएको हो। भगवानको सच्चा भक्त गरेर भगवानले कुर्सी खोसे भने फेरि तिमीहरू संसारबाट खोसेलाउ, यति विचार गर। म यो भन्न चाहन्छु। मैले देखिसकेको छु, किनभने हाम्रो पल्लो छिमेकी उताको दुईटा छिमेकीमाथि द्वन्द्वको स्थिति बनायो भने हामी बिचको छिमेकीलाई मार्ने कोसिस नगरी बक्सियोस् प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, विभिन्न पुलिस प्रशासनका ज्यू, विभिन्न प्रकारका बुद्धिजीवी। म यो भन्न चाहन्छु, बुद्ध र कर्म गर्ने भन्छौ, बुद्धको वकालत गर्दै हिँड्छ एउटा, त्यो बुद्धको वकालत गर्ने त्यहीँ मात्र सीमित कागजमा।
बुद्ध जस्तै हुनुपर्छ भनेर एउटा भाषण गर्छ, त्यसपछि त्यहीँ मात्र सीमित, बोली मात्र, काम छैन। त्यस कारणले गर्दा स्वर्ग जस्तो सुन्दरता नगरियालाई कसले नगर बनाउन खोजेको छ, कसले रणभूमि बनाउन खोजेको छ, आमा बुबा भक्तजनहरूले त देखिबक्सेको छ। हाम्रा भक्तहरू गलत बाटोमा हिँडे, गलत संस्कारमा हिँडे, गलत पढाइमा हिँडे, गलत सन्देशमा हिँडे भनेर भन्न हामीले नपाउने। तपाईँहरूले गलत गरिबक्सियोस्, अब सही बाटोमा हिँड्नुहोस्, सही मार्गमा हिँड्नुहोस्, भगवानको भक्ति पनि गर्नुहोस्, काम पनि गर्नुहोस्। तपाईँहरू कुर्सीमा बस्नुहोस्, हामीलाई टाउको दुखाइ छैन। तपाईँले कसैलाई पनि भोजन दिनुहुन्न, कसलाई भोजन दिनुहुन्छ र? त्यहाँ एउटा दुईटा जाँदाखेरि ढुङ्गाको तावदान हान्दाखेरि यसो भोजन दिनुहुन्छ, त्यसपछि भोलिपल्टदेखि बिर्सिनुहुन्छ। अहिले के गर्नुभएको छ? गाउँघरका आमा बुबाहरूलाई धरी रुवाउनु भएको छ, गरिबौँ भक्तहरूको खुन चुसेर खानुभएको छ। यहाँ अरबौँको कुरा गर्नुहुन्छ, खरबौँको कुरा गर्नुहुन्छ। यो खरबौँ र अरबौँ कहाँबाट आयो भने गरिबको खुनको कमाइको कर लिएर धस ढस लुस्नुहुन्छ। विभिन्न प्रकारको प्रावधानहरू। मैले के भनेको भने भगवानको भक्तले यो भन्न पाउनुपर्छ भन्ने हो। जनो र मृत्यु गर्नुभन्दा पहिला देवलोक बनाऊ, स्वर्ग जस्तो आमाको घर रणभूमि होइन। हजुरको बाल बच्चा मारे पनि मेरै भन्ने सोचौँ, अर्कालाई लट्ठीले हिर्काउँदा दुख्छ भनी आफ्नो मन रुहाउँ। किनभने एउटा प्रावधानको रूपमा कुनै भक्तले केही माग्न गयो भने लट्ठीले बजार्ने, गोली तेर्स्याउने, अनि विदेशी छिमेकी वर्गले दिएको एउटा पानीको फोर्स फ्याँकेर मानवलाई आतङ्क बनाउने कार्य कसले गर्यो? सोच्नु भएको छ यो कुरा? त्यस कारणले गर्दा जनो र जिन्तु मरिसके यी पापी लोग हे, दुनियाँ पापै पापमा रुमलिएका हे। कर्मका कुरा गर्यो भने मानवहरूलाई रिस उठ्छ, कर्मको कुरा गर्यो भने मानवलाई टाउको दुख्छ। तर म केवल भन्न चाहन्छु, यो करुणाधार जब राजा महाराजाहरूले हेर्नुहोस् त पृथ्वीनारायण शाहले कसरी बचाइबक्सेको थियो, सम्पूर्ण भक्तजनहरूलाई खुसी बनाउँदै सबै लोकहरूका राजाहरूलाई एकीकृत गर्दै कस्तो मजाको राजाहरू प्रावधानमा टेकाइबक्सेको थियो। त्यो कुरालाई अहिले यो जुन अहिलेको चाहिँ राजाहरू गल्ली गल्लीमा च्याउ जस्ता उम्रे नि, यो गरेको के रहेछ भने हामी गरिब आमा बाउबाट विभिन्न प्रकारको रोकडा उठाएर विभिन्न प्रकारका गनाउनी जल खाएर दुर्गन्धित भइसकेका छन्। गनाएका शरीर हुन् भन्छु म त, यी कुहिएका सडेका मानवहरू भनेर भन्छु देवताले। त्यस कारणले गर्दा म केवल भन्छु स्वर्गलोकलाई आतङ्कतिर कहिल्यै पनि उन्मुख नगरौँ र हाम्रो भक्तजनबाटै गलत भएको छ भन्ने त भगवानले दृश्यमा देखिबक्सेको छ। हामी भगवानले भनेको सत्य बोलीलाई तपाईँहरूले गोली ठान्नुहोस्। अब भगवानको कानुन आउँदैछ त मैले हरेक पटक भनिराखेको छु, भगवानको कानुन आउँछ विश्व जगतमै, मानवले बनाएको कानुन उडाउँछन् देवताले नै। भनेको के भने भगवानको कानुन आइसकेपछि मानवले बनाएको यो सेतो कागजमा लेखेको कानुन सबै धज्जा हुनेछ। किनभने हामी मानव चोलै नरहेपछि त कानुन मानवले बनाएको त केही पनि काम लागेन नि त। यो बुझ्नु भएको छ? त्यही भएर त मैले भन्छु भगवानको भक्ति गरौँ। अर्को जन्ममा अर्को सृष्टि भएपछि पनि मानव चोलाको शरीर भएर हामी जन्मिन पाऊँ भन्ने भावना राखौँ भन्छु। तर हजुरहरू यो बाटो हिँड्न चाहिबक्सिन्न। हजुरहरू त धन र दौलत कमाउने अनि गरिब भक्तलाई चुस्ने मार्ने अनि अरबौँ रुपियाँ कमाएर पशुपति धाममा आर्यघाटमा सधैँ कसैले पनि बोक्दैन होला, लान्छ कसैले? राजा महाराजाहरू गए लगेनन्। पृथ्वीनारायण शाहले विश्वभूमि बचाए, यो भूमिलाई स्वर्ग जस्तो पवित्र आमालाई बचाए, उनले काँधामा बोकेर गएनन्। विभिन्न प्रकारका राजाहरूले पनि बोकेर गएनन् भनेपछि हामीले के लाने? सबैलाई माया र ममता गर्नुहोस्। हेर्नुहोस् पृथ्वीनारायण शाहको कस्तो नाम आउँछ हेर्नुहोस् त। यस्तो नाम आउन गर्न सक्ने अहिलेसम्म यो सृष्टिमा भक्त जन्मेको छैन। थिए तर उनीहरूलाई सिद्ध्याइयो।
सिद्ध्याइयो। यहीँका साधु सन्तुहरू सबै मिलेर सिद्ध्याइएको हो। किनभने एक एक भक्तले मिलाउन सक्दैन यो कुरा, एक एक भक्तले उडाउन सक्दैन। सन्तानै उडाउनु भनेको सानो तिनो खेलको प्रावधान थिएन। राजा महाराजा उडाउनु, हामीलाई सन्तानै उडाउनु। अहिले भगवानका भक्ति गर्नेहरूलाई अहिलेका शासकी तत्त्वमा बस्ने भक्तहरूले मार्न खोज्नु भएको छ भन्ने कुरा हामी भगवानका भक्तले दृश्यमा देखिसकेका छौँ। तर हामी मर्न तयार छौँ। हामी त मरेर हिँडेको शरीर हो, मरी मरी बाँचेको शरीर हो। हामी मर्नदेखि डराउँदैनौँ। मर्नदेखि भगवानका भक्ति गर्ने डराउँदैन कहिल्यै पनि। किनभने भगवानको भक्ति गर्दा गर्दै मरिसकेको हुन्छ, आफ्नो धन दौलत श्री सम्पत्ति बच्चा बालक सबै छोडेर हिँडेको हुन्छ भने उसले सबै त्यागिसकेको हुन्छ। खोइ त हामी साधु सन्तुहरूलाई बस्ने ठाउँ एउटा छिमेकी भक्तले दिएको सहयोग बनाएर, एउटा तपाईँको सहयोग बनाएर दिएको पनि अहिले विभिन्न गनाउनी जल खाने चाहिँ प्रावधानहरू राख्न लागि छ। एउटा कुनै छिमेकी भक्तले दिएको चिजलाई चाहिँ भगवानको साधुहरू आएर बस्ने, उपल्लो छिमेकी, उपल्लो छिमेकी, उताको छिमेकीहरू सम्पूर्ण विश्व जगतका छिमेकीहरू आएर बस्ने ठाउँ चाहिँ उनीहरूसँग रकम नभएका गरिबौँ भक्तहरू आएर बस्ने एउटा चाहिँ पार्टी पौवाहरू बनाइएको थियो। त्यो अहिले चाहिँ मानवले के बनायो, गनाउनी जल खाने विभिन्न मासु मसौटा तान्ने ठाउँ चाहिँ बनाउन लागेको छ। त्यसलाई चाहिँ यो अहिलेको लुटेरा तन्त्रहरूले त्यसलाई कब्जा गरे। हेर्नुहोस् त, भनेपछि हामी भगवानको पशुपति धामका कुरा मात्र होइन, अन्य शक्तिपीठहरूमा पनि यही कार्य भइराखेको छ। म विनम्र अनुरोध गर्छु, यदि भगवानको भक्ति मान्नुहुन्छ, यो स्वर्गलोकलाई पवित्र बनाउन चाहनुहुन्छ भने तपाईँहरू सही बाटोमा हिँड्नुहोस्। भगवानका भक्तज्यू, म सबैलाई भगवान मान्छु, विश्व जगतमै छरिएका भक्तजनहरूलाई भगवान मान्छु, विश्व जगतमै छरिएका जीव जन्तुलाई पनि भगवान, पितृ माता पिता सबैलाई मान्ने गरेको छु मैले। त्यस कारणले हजुरहरूले को यो प्रवचन भनेको कुरा कस्तो हुनुपर्छ, सबै कुराको मिलेर गएपछि त्यसबाट निचोड निकाल्ने हजुरहरूले पनि निकाल्न सक्नुहुन्छ, मैले पनि निकाल्न सक्छु। त्यसमा नै भगवानको शक्तिको ऊर्जा हुन्छ। हाम्रो सबैको तन मनमा भगवान होइबक्सिन्छ। तपाईँको भगवानै उडेर गयो भने तपाईँको शरीर त एउटा तपाईँको बेरिएर जाने ठुटो हो, कुहिएर जाने सिनो हो। त्यस कारणले गर्दा भगवानको शक्ति गइसकेपछि कसैको पनि शरीर हिँड्न सक्दैन। यति कुरा याद गर्नुहोस्। कुनै पनि युवा युवती, कुनै पनि बालबच्चाहरू हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँको शरीरको तावधानको भगवानको शक्ति गइसकेपछि कुनै पनि डाक्टरले अरबौं रुपियाँ सुनै सुनको तपाईँको महल होस्, कसैले पनि बचाउन सक्दैन। यति कुरा याद गर्नुहोस्। किनभने कर्ण र विचारहरू तपाईँ जान्न सक्नुहुन्न, विचार र भावधानहरू बुझ्न सक्नुहुन्न भने तपाईँहरूले यो पढ्नुहुन्छ नि, पढेको दिमागमा गोबर भर्नु भएको छ। छिमेकी वर्गको चिजहरू पढिसकेपछि त हामी छिमेकी वर्गको नुन खाएको होइन, छिमेकी वर्गको नुनको दावधान ल्याएर कहाँबाट खानुभएको छ? एउटा हाम्रो यो स्वर्ग जस्तो पवित्र धानमा एउटा सियो बनाउने चिज छैन। यहाँ भएको एउटा कपडाहरू वस्त्रहरू यो ठाउँमा छ, यो यहाँको वस्त्र लगाउन हुँदैन भनेपछि कतिसम्म बदनाम गर्नुहुन्छ तपाईँहरू? म यो सोध्न चाहन्छु। विभिन्न प्रकारको स्कुलहरू खोल्नु भएको छ, विभिन्न प्रकारका कलेजहरू भनेर भन्नुहुन्छ, युवा युवती पढाउनुहुन्छ। यहीँ नेपाली पोसाकबाट नेपाली दौरा सुरुवाल लगाउनुहोस्, कलेजबाट, स्कुलबाट, बोर्डिङबाट, सबैबाट सुरु गर्नुहोस् कि हामी नेपाली वस्त्र लगाउनुपर्छ भनेर। हाम्रो युवा युवती कोही पनि विदेश कुनै पनि छिमेकी मुलुकमा गुलाम गर्न जानु पर्दैन, छिमेकीको नोकर हुन जानु पर्दैन, त्यो छिमेकीको आची सोर्न जानु पर्दैन त्यो। किनभने यो लोकमा पठाउने यहीँको शासकी तत्त्वहरूले गर्दाखेरि हो। म यो विनम्र अनुरोध गर्न चाहन्छु, छिमेकी भक्तजनहरूको तपाईँको चाहिँ वस्त्र पनि छिमेकीकै लगाउने, छिमेकीकै चिजहरू खाने, अनि छिमेकीलाई किन गाली गर्नुहुन्छ हजुर? पहिला आफ्नो भक्तजनहरूलाई सुधार्नुहोस्, आफूले पठाएका नोकरहरूलाई सुधार्नुहोस्, अनि त्यसपछि छिमेकीसँग बसेर ल हिँड कि उसलाई यहाँ बोला हाम्रो अगाडि, के होइन भने हामी सँगै जाउँ भनेर सम्पूर्ण भक्तजनहरू गएर निष्कर्ष निकालौँ। यो लडाइँ र झगडा काट र मारकोतिर कहिल्यै पनि जान हुँदैन, हत्या र हिंसा गर्न हुन्न भनेर भगवानले भक्ति र देव महादेवले भनिराखेका थिए। तर बुद्धको चित्र कोरियो। बुद्ध भनेको के हो भने एउटा मानवले ध्यान र भक्ति गरेर आफ्नो राजगद्दीको राजा पदहरू श्री सम्पत्ति सबै त्यागेर हिँडेर उनी बुद्धन्तनको धर्ममा पहेले थिए। उनीले कसैलाई पनि काटमार गर्न नहुने रहेछ, कसैलाई पनि धन दौलतको लोभ गर्न नहुने रहेछ, कसैलाई पनि मार्न नहुने रहेछ भनेर उनले सारा सम्पत्ति आफ्नो बाउ आमाको श्री सम्पत्ति, उनी सुनै सुन मात्र खाए पनि पुग्थ्यो, सुनै सुनमा सुते पनि पुग्थ्यो भने त्यस्तो राजगद्दी उहाँले त्यागेर हिँड्नुभयो। उहाँको नाम त लिनुहुन्छ, अहिले जुन बुद्धको कुरा गर्नुहुन्छ, बुद्धैभित्रका भक्तहरू आतङ्कतिर जानुभएको छ। बुद्ध लोकलाई नै आतङ्कतिर लाने बुद्धका धर्महरू पनि हुन् भन्ने कुरा मैले प्रष्टै लेखिसकेको छु। किनभने उहाँहरूले नचाहिँदो कार्य गर्नुहुन्छ भनेको थियो, भगवान्ले त्यो कुरा देखाइदिइसक्नु भएको छ, कुनै कुनै मिडिया सञ्जालमा देखिसकेको छ। किनभने भगवानको श्रद्धा, भगवानको रूप होइन, त्यो मानवको ध्यान र भक्तिले उहाँले पाउनु भएको बाटो, यो बाटो हिँड बाबु भनेर उहाँले सिकाइबक्सेको थियो। तर त्यो बाटो हामी हिँड्न चाहन्नौँ। तर लुगा चाहिँ उहाँकै बुद्धकै लुगा लगाउने, तर काम चाहिँ भने भित्रभित्र नराम्रो काम गर्दै हिँड्यो भने त बुद्धको पनि बदनाम भयो, भगवानको पनि बदनाम भयो, देव लोकको विश्वभूमि आमाको पनि बदनाम भयो। त्यस कारणले म केवल भन्छु, स्वच्छ मनले हिँडौँ, स्वच्छ विचारले हिँडौँ, स्वच्छ कुरा खाउँ, स्वच्छ फलफुल खाउँ, स्वच्छ जीवनको उपदेश गरौँ। त्यसपछि हामीले के भनेको, जलकुण्ड धारणमा अन्नहरू उत्पादन गर्ने, अन्नको उत्पादनले फल र फुल तुलफुल खायो भने हामी स्वस्थ रहन्छौँ, हाम्रो शरीर काट्नु पर्दैन, हाम्रो अपरेसन गर्नु पर्दैन, हाम्रो कुनै डक्टरी चाहिँदैन। डक्टरी पेसाहरू भनेको कुरा चाहिँ के रहेछ भने मानवलाई घुङ्रा बनाएर लुट्ने कार्य गरेका छन्। अहिले हरेक प्रकारको भक्तजनहरूले भक्तहरूबाट लुट्नु भएको छ। मानवीय प्रावधानमा उपचार गर्न गयो भने पनि लुटिराखेको छ। तपाईँको एउटा केही कार्यमा लिएर गए कुनै पार्टी पम्पी अफिसमा भने पनि त्यताबाट पनि लुटिराखेको छ। अनि कतैतिर आमा बाउहरूले एउटा केही कार्य गर्न थाल्यो, घर गएर झुपडी बनाउन थाल्यो भने पनि उता पनि लुटिएको छ। अनि हुँदा हुँदा अहिले तपाईँको एउटा भूमि आमाबाट केही चाहिँ सुविधा दिएर केही रकम लिएर लिन थाल्यो भने पनि यताबाट डबलको चौबर बनाएर सरकारले लुटिराखेको छ। अनि यो कुरा हामीले भन्न नपाउने हो र? त्यस कारणले म के भन्न चाहन्छु भने स्वर्गतम पवित्र स्थललाई रणभूमिको मैदानमा नबनाइबक्सेस् हजुर। तपाईँका छोरा सम्पत्ति, जिजु बाजे हजुर बाजे सात पुस्ताको सम्पत्ति जोड्ने कार्य नगर्नुहोस्। सत्यको काम गरेर हिँड्नुहोस्, सत्यको बाटोमा हिँड्नुहोस्, नत्र भने भगवानका भक्तले फेरि खोज्नु नपरोस् भन्छु म त। हामी भगवानका भक्तहरूलाई सबलाई बोलाएर यहाँ सबैजना त आउँदैन, मैले एउटा के निचोड निकाल्न सक्छु भने भगवानको भक्तिले जुन अहिले बेरोजगारी युवती हुनुहुन्छ, बेरोजगारी युवाहरू हुनुहुन्छ, उनीहरूसँग मैले एक दिन मात्र 7 दिन मात्र बैठकको प्रावधान मैले चलाएँ भने यहाँ कतिपय अरब र करोडपति हुने भक्तहरू फेरि नाङ्गिनु पर्ला, यति कुरा याद गर्नुहोस् भन्न चाहन्छु म। गरिबको सन्तानको झुपडी बनाएका गरिबले बनाएको दरबारमा तपाईँहरू बस्नुभएको हो कि होइन? गरिबको खुन त्यहाँ लागेको छ कि छैन? गरिबलाई 12,000 र 14,000 को कुरा गर्नुहुन्छ, तपाईँ मन्त्री पदबाट विभिन्न पदहरूबाट सुविधा लिनुहुन्छ, तपाईँलाई त 200 रुपियाँ दिँदा पनि धेर हुन्छ, तलब 200 रुपियाँ दिँदा पनि धेर हुन्छ, किनभने सुविधाहरू सबै लिने, सबै कुरा तपाईँ लिने, अनि हामी दुःख पर्ने भक्तहरूलाई चाहिँ मारेको मारे कसले गरेको छ? बुझ्नुहोस् यसरी। यो हत्या हिंसा, यो आतङ्क गर्ने खोजेको कसले भने हामी मानव भक्त नै हौँ। अनि केही दुर्घटना भयो भगवान्लाई दोष दिने, कुनै लडाइँ झगडा भयो भगवान्लाई दोष दिने, त्यो कुरा नगर्नुहोस्। अनि कुनै लडाइँ झगडा हुन थाल्यो भने भगवान् हामीलाई बचाइबक्थ्योस्। तपाईँहरू 72 सालमा कति कहलिनु भएको थियो, विभिन्न प्रकारको धर्मका कुरा गर्नुहुन्थ्यो, विभिन्न प्रकारका किसन्तन धर्मका पनि कुरा गर्नुभयो, तिनीले पनि हरे राम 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 भन् त भन्नुभयो नि, भन्नुभयो। त्यस कारणले गर्दाखेरि भगवानको नाम त अन्तिम घडीमा जस्तै लिन्न भने पनि त्यसले लिएरै छोड्छ मर्ने बेलामा। भगवान म त हिँड्नै सकिनँ, म थला परी कुहिएर मलाई छिटै लगिदेऊ न भनेर रुनी भक्तहरू धेरै होइबक्सिन्छ। त्यस कारणले भगवानको बदनाम नकरो। लोकन्त हे जगदोरणम दित्यो परु संसारम रूप भगवानको भक्ति करो। जुन सुगन्धका लोक है, स्वर्गका लोक का पवित्र स्थल, जल का कुंड, विभिन्न कुंडमा आप लोग का भूभाग में बहुत सुंदरता है, बहुत किसानता है, बहुत ममता है। अपने भक्त जन एक छिन दुष्ट हो जाएगा ना, वो शामिल होता है, आनंद का भक्ति होता है, सबको मिल मिल के मिलनतन का रूप लेते हैं। हम लोग बहुत खुश होता है। जनुर कर्म गरम ईधोरणम देवा जय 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 बिन्दावासिनीमा। हजुर कै लाल हौ, हजुर कै बालक हौ, यो स्वर्ग मनलाई बचाइदेऊ न। हे बिन्दावासिनी आमा, हे बिन्दावासिनी मा, हजुरकै चरणमै परेर हिँड्दैछु, स्वर्ग जस्तो आमाको फुलको सुगन्ध बचाइदेऊ। हे बिन्दावासिनी आमा, हे बिन्दावासिनी मा, देवड छन् लोकनी स्वर्ग धने हाम्रो, सुन्दरताको हो चोखो मन हाम्रो, बनाइदेऊ संसारलाई चकित हे बिन्दावासिनी आमा, यो जगत सृष्टिलाई स्वर्गको डोरी हिँडाइदेऊ। जय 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 सन्तोषीमा, करुणाको बाचा गरौँ मनुधन भक्ति गरेर, बिन्दवासिनी आमाकै पुकार गरौँ संसारै लोकमा शान्तिको कामना गर्देऊ भनेर, विश्वभूमि आमालाई शान्ति गरिदेऊ। हे बिन्दवासिनी मा हजुर, हे बिन्दवासिनी मा हजुर, दया करो कृपा करो रक्षा करो महा, संसारै जगतमा फुलको सुन्दरता गरन। हे बिन्दवासिनी मा हजुर, हे बिन्दवासिनी आमा हजुर, स्वर्गनन सुगन्धको हो बाटोमा हिँड्नेको लक्ष्य गरिदेऊ। जय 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 बिन्दवासिनी, जय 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 बिन्दवासिनी। संसारको विश्व लगत मानवहरूलाई देवको हो कर्म सिकाइदेऊ न, भगवान देवी माता पिताको भक्ति गर्न सिकाइदेऊ न। हे बिन्दवासिनी आमा, विश्वभूमि आमालाई बचाउने कामना गरिदेऊ न। हजुर कही सुपुत्र पुत्रिनी हौ हामी हेर, हामीबाट भुल भए क्षमा गरिदेऊ न। हे बिन्दवासिनी आमा, हामीबाट भुल भए क्षमा गरिदेऊ न। स्वर्ग जस्तो सुन्दरता हजुरको हो घर, शिर जस्तो हिमालको काखा खेल्ने महादेवको शिरको टोपी नढालिदेऊ न, शिरको टोपी नढालिदेऊ न। हे महाबिन्दवासिनी आमा, हजुरकै शरणी परेर हिँडिरहेछु। विश्व जगत शान्ति बनाऊ, विश्व जगत भन्दा हाम्रो स्वर्ग धन मन गराइदेऊ आमा, देवको शिरको टोपी नढालिदेऊ न। विश्वभूमि आमालाई हेर नहेर सुन्दरता बचाइदेऊ न। हे बिन्दवासिनी मा, जय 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 बिन्दवासिनी, जय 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 बिन्दवासिनी। पवित्रको मन घेरौँ रूपणको धनले, पवित्रको मन घेरौँ रूपणको धनले, धन मात्र ठुलो होइन सबैभन्दा ठुलो शरीरको मान हो रे यही हाम्रो धन।
यही हाम्रो मन देव माता पिताले दिएको उपहार, सच्चा गरी हिँडौँ सच्चा भक्ति गरौँ, ध्यान गरौँ भक्त गरौँ करुणालाई खेल्दै, देवलोक शान्ति गरौँ भनौँ मन हेर्दै, मन हेर्दै, मन हेर्दै। हे सन्तोषी धरण रूपले हे वृन्दावासिनी विश्वभूमि आमालाई बचाइदेऊ न, विश्वभूमि आमालाई बचाइदेऊ न, विश्वभूमि आमालाई बचाइदेऊ न। सुन जस्तो हिरा हाम्रो हिरैको हो घर, सुन जस्तो मती हाम्रो हिरैको हो घर, हिरा जस्तो मती हाम्रो दिल हाम्रो मनैको हो मन्दिर, मनैको मन्दिरमा देवताको वास हुनु छ। यो देवताको हो वास उडे संसारै शरीरै ढलिछ रे। भगवानको घेर भक्ति गर्न सिकाइदेऊ, ध्यान गर्न सिकाइदेऊ, कर्म गर्न सिकाइदेऊ। हे वृन्दावासिनी आमा हजुर, हे वृन्दावासिनी मा, विश्वभूमि आमालाई बचाइदेऊ, विश्वभूमि आमालाई बचाइदेऊ। बिदा हुने जमलको गर्न चाहेको छु र पनि हाम्रो निर्धारित समयहरू पनि सिद्धिन लागेको चाहिँ प्रावधान भएको छ। र जो जस भक्तजनहरूले काष्ठमण्डप टेलिभिजनहरू, विभिन्न प्रकार मिडियाकर्मीहरू, विभिन्न प्रकारका सञ्जालहरू, विभिन्न क्यामेरामा साथ दिने काष्ठमण्डप परिवारलाई धन्यवाद दिन चाहन्छु र काष्ठमण्डप परिवारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हामी भगवानका भक्तिका कुराहरूलाई यहाँसम्म ल्याउन दिनुभयो, यहाँसम्म भगवानप्रति माया र ममता गर्नुभएको छ। उहाँहरूको जय होस्, कल्याण होस्, फलोस् फुलोस् भन्न चाहन्छु। यहाँ सम्पूर्ण भक्तजनहरूले गरेको मेहनत खेर नजाओस् भन्ने पनि कामना गर्न चाहन्छु। र विश्व जगतमा हामीलाई भएका भक्तजनहरूले हामीसँग कुनै भलाकुसारी, हामीसँग कुनै गुनासो, हामीसँग प्रतिकार गर्न खोज्नुहुन्छ भने पनि हामी डराएर भाग्ने छैनौँ भन्ने कुरा गर्दै विश्व भूमि आमाले सम्पूर्ण विश्व जगतलाई नै कल्याण होस् भन्ने कामना गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, जय देश, जय नरेश, जय विश्वभूमि आमा।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।